छोरीहरू यहाँ छ, छोरीहरूसँग कुराकानी गरौँ न। यहाँ मिना यहाँ
बाबा के गर्दै हुनुहुन्छ?
भर्खर छुट्टी भएको।
छुट्टी भएर बस्दै गर्नुभएको छ अरे।
बाबासित बोलो न।
कहिले आउने खबर के छ? रक्सी जाँड खानु भएको छ भएको छैन कि के कसो हो?
छोडिसकेका।
छोडिसक्नु भएको? खुसी लाग्यो छोडेकोमा। कहिलेदेखि छोड्नु भएको?
थुप्रो भइसक्यो।
आज एक दिन।
के काम गर्छ?
के काम गर्नु?
फ्याक्ट्रीमा।
फ्याक्ट्रीमा?
फ्याक्ट्री हो।
ए एकछिन बोले।
होइन भन न। अनि किन याद आएको आएको नआएको हाम्रोमा?
अनि हामीलाई त अनि यसो बोल्नु पनि हुन्न, के हो भन?
नम्बर हुनु पाउँदैन, भेट हुनु पाउँदैन।
भिडियो भाइरल भएको थियो।
भिडियो भाइरल भएको थियो त त्यत्रो।
भर्खर नेट।
बोल्ने।
ल यहाँ छोरासँग बोल्नु, छोरासँग छोरासँग बोल्नु, छोरासँग बोल्नु। ए यहाँ छ खडिन रे। के छ बुवा आउनु भन, भन न बुवालाई बोलाउ न।
नबोल्नु।
बोलाउ, बोल्छ त बुवा,
हेलो,
बोल्न।
हेलो भन्दैछ त।
हेलो, के गर्दै हुनुहुन्छ
मिना उता धनी बजार लिएर त
पैसा पठाइदिनु अलिअलि, पैसामा पठाइदिनु अलिअलि, यसो तेल सेल खाने खर्च।
भनेर पनि
मोबाइल भनेको होइन नि।
मोबाइल पनि
अब मोबाइल गाडीमा म पठाइदिएर कता पुर्याउने हो? पैसा पठाइदिन्छ किन्नु त्यहाँ।
कहिले पठाउने अब?
ल
ल ल धनी पूर्जा हेर्नु,
हेर न के गरेर त्यहाँ यतापट्टि हो, यता अल्झाएको हो।
अघि देखिसकेको ल।
कहाँ देखेछ अहिले? यहाँ भर्खर जिल्लाबाट निकालेको। यहाँ नाम छ मिना तामाङको, तिम्रो नाम पनि छ यहाँ,
हजुर
छोड न,
सन्तोष तामाङ भनेर छ बाउको नाम।
हेर्नु ल मजाले।
छोड न यहाँ छोड छोड
ल ल देखाउनु।
कलमा
पलमान पो रहेछ तिम्रो नाम त नागरिकतामा।
हजुर, त्यही भएर नाइ त हो, तर सन्तोष भएर चिन्छ।
ओ लो आइसक्यो। अब तपाईँको नि आयुष्मान पुस्तकको छैन छ धनी पूर्जा, तपाईँको बाजेको बुवाको नि रहेनछ नि त होइन धनी पूर्जा।
हजुर,
अनि ढाटामा देखिएन, मालपोतमा देखिएन।
ए अहिले के बुझ,
अनि अब तपाईँको बुबाको नि रहेनछ धनी पूर्जा, तपाईँको नि रहेनछ। अब बिचरा यिनीहरूको चाहिँ अब होइन, अब देश विदेशबाट सहयोग गर्नुपर्छ। देश विदेशबाट सहयोग गर्नुहुने के भन्न चाहनुहुन्छ?
ठिकै छ, धन्यवाद। अब के गर्नु, अब मैले सकिनँ, सकिदिएको राम्रो।
अनि नि म एउटा भन्छु, अब यत्रो यत्रो महिना भयो, लगभग 3 महिना त हामीले यहाँ मिना तामाङलाई बोकेर हिँड्यौँ। अनि यसो भिडियो हेर्नु हुँदैन थियो मोबाइलमा?
हजुर, नाइट काम हुन्थ्यो, त्यही पनि भर्खरै भर्खरै खेलेको, मोबाइल पनि थिएन, भर्खरै किनेको मोबाइल पनि, त्यही भएर।
ए अब नि अब त्यो त त्यस्तै हो, अब जिन्दगी त त्यस्तै हो। अनि छोराछोरीको याद आउँछ आउँदैन? कम्ती साह्रो भयो त तपाईँको छोरी, आम्मामामा कत्रो खर्च भयो,
हजुर, त्यो त के भन्नु,
कस्तो भयो त? देख्नुभयो भिडियो बाउलेर बाउलेर कत्रो बाउलेर हो किन भन्नु त? भिडियो हेर्नु भएन? आम्मामामा।
हजुर, पछि यो मोबाइल किनेको
अनि तपाईँको छोरी हामीले नभेटेको भए अहिलेसम्म तपाईँको छोरी रहन्थ्यो कि रहँदैन थियो?
गाह्रो थियो।
अनि यहाँ नभएर, घोपामा नभएर भारतसम्म लग्यौँ। अब भोलि पर्सि पनि जाँदैछ, भारत जाँदैछ।
हजुर,
अब के गर्ने त? अब के गर्ने?
म नेपाल टाढा जानु पाइनँ, अब हस्पिटल जानुपर्छ म फेरि पनि। अब पैसा अब पठाइदिनु, उतैबाट मोबाइल पैसा पठाइदिनु हुन्छ कि?
ल ल पठाइदिउँला, अनि किन्नु क्या मोबाइल।
अब पहिलो कुरा चाहिँ जाँड रक्सी खानु भएन भन्दैछ छोरीले।
म चाहिँ भन्छु पहिलो कुरा जाँड रक्सी चाहिँ नखाइदिनु, हाम्रो लागि भए पनि। तपाईँहरू पो अब रक्सी खाँदै हिँड्छ त।
छोडिसक्यो मैले थुप्रो।
आउनु है हामीलाई भेट्नु ल।
ल ल, म दसैँमा आउँछु।
दसैँमा नेपाल टार आउने हो कि म हामी आफै आउनु नेपाल टार बाहिर म?
म आउँछु पहिला त्यहीँ।
ए ल ल ल ल,
ल ल ल, पैसा पठाइदिन्छु, मोबाइल किन्नु।
अब सुध्रिनु पर्छ है, अब सुध्रिनु पर्छ,
औषधि किन्नुपर्छ क्या, पैसा पठाइदिनु ल।
त्यो त पठाइदियो होला।
म उयो के अरे इन्डिया जानुलाई पैसा पर्छ, त्यसैले पैसा पठाइदिनु भोलितिर पर्सितिर।
हेलो,
ल ल, भोलितिर पर्सितिर हाल्छु।
हजुर नमस्कार। नमस्कार।
अब काठमाडौँमा काम गर्दै हुनुहुन्छ कि अर्को बिहे पनि गरिसक्नुभयो भाइ?
ल त
हेलो,
छैन।
छैन?
हजुर भन्नु।
हजुर।
अब बिहे गर्ने होला नि त, अब बिहे पनि अब धुमधामसँग गर्ने होला, अब हामीलाई बोलाउने होला।
नमस्कार। हजुर हजुर हजुर।
खै के गर्नु अब, बुढो भइसकेको भन्दा
हो हजुर।
भर्खरै 30 वर्ष त पुग्नु भएको छ तपाईँ, 31 वर्ष कति
त्यही पनि खासै राम्रो छैन, कहाँ पत्याउला र सर।
हजुर
पत्याइहाल्छ नि एउटा। अब जाँडसी छोड्नु भने त पत्याउँछ।
छोड्नु पर्यो, मान्छे राम्रो हुनु पर्यो,
छ छ।
मान्छे राम्रो हुनु पर्यो, विचार राम्रो हुनु पर्यो, सोच बदलिनु पर्यो, सोचहरू
व्यवहारिक हुनु पर्यो, बदल्नु पर्यो।
हजुर कहाँदेखि हो?
बदल्नु पर्यो।
हजुर।
अब एउटा कुरा, अब तपाईँ मेरो अनुहार हेर्नु त, म एउटा लिम्बू होइन, तपाईँ त को हो म चिनिनँ पनि, र पनि तपाईँको छोराछोरी होइन, मेरो छोराछोरीले जतिकै गरेर उसको उपचार भयो,
हजुर।
होइन होइन, हजुर यस्तो हुन्छ, तपाईँले हजुरले दुईजना यस्तो हुन्छ, 7 महिनासम्म हजुरलाई भएको हुन्छ।
अब यी धनी पूर्जा भयो, अत्याधिक कुराहरू जोडेर गर्दै छौँ, हो कि भन्नु त? कति रिस्क थियो, रिस्क कति थियो
हजुर।
हजुरको नागरिकता पठाइदिनु होला, जुन म हजुरलाई मोबाइल नाम, हजुरको तिन पुस्ते हजुरलाई म कम्पनी लिस्टै हालेर तपाईँलाई म यसमै वाट्सएपमा पठाइदिन्छु।
अर्काको छोरा चाहिँ यस्तो नाबालक, हामीले यस्तो नाबालक चाहिँ तपाईँको लिएर हिँड्दा हाम्रो रिस्क कति छ, हामी जेल पनि पर्न सक्थ्यौँ तलमाथि भएको भए।
अनि हजुरले नै त्यो पैसा हाल्नु पर्छ रोक्नको लागि, जग्गा रोक्नको लागि।
तपाईँको कोही सन्तान आउनु भएन, तपाईँको पूर्व श्रीमती आएर धन्नै सहयोग गरेर मात्रै हो होइन,
यो जग्गा भनेर हजुरले किता नम्बर हेरेर यो जग्गा भनेर रोक्नु पर्यो हजुरले।
तपाईँको पूर्व श्रीमती नआएको भए हामी सक्दिनँ थियौँ, मिनाको आमा नआएको भए।
गाह्रो छ। हजुर।
यो मोरङ विराट चोक
कि मिनाको आमासितै बिहे गर्छौ?
हजुर।
हो।
मिनाको आमासँगै बिहे गर्छौ कि त फेरि?
तपाईँ म यहीँ छु यहाँ हेर्नु न, तपाईँको यो हामी एउटा मैले जग्गा जग्गा दिएको थिएँ उहाँहरूलाई, के अरे
खै अब नगरौँ होला, पहिला एकचोटि बिहे गरिसकेपछि के गर्नु।
अनि अब सुध्रिनुपर्छ, अब अर्को बिहे गर होइन।
अलिकति जग्गा दिएको थियो, हजुरलाई अलिकति त्यही ठाउँमा मान्छे हुनुहुन्थ्यो, उहाँलाई मैले यो अफिसमै छु, अफिस आउँदैछ।
अब अरूभन्दा नि तिमीहरूको जेसुकै होस्, तिमीहरूको घर व्यवहार म जान्दैनँ, यी बच्चाहरूलाई चाहिँ होइन, बच्चाहरूलाई चाहिँ बिजोग नपाउनु।
हजुर।
अब यहाँसम्म हामी ल्याइदिउँ, अब हामी बारम्बार उहाँहरूलाई हेर्न सक्दैनौँ।
हजुर।
अब अरू अरूलाई हामीले सहयोग गर्नुपर्छ, हो किन भन्नु त?
हजुर।
खुसी छ, खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ लु भन्नु?
ए हुन्छ हुन्छ, हस् हस् हस्, हुन्छ हुन्छ हस्।
ए एकदमै खुसी नै हो नि।
अब 10 लाखको घर किनिदिएको छौँ।
हजुर
अब मिनाको मम्मीले नै पालोस्। अब तपाईँ कहाँ के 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 गर्नुहुन्छ होइन, बिचरा आमा बिना अधुरो हुँदा छ, हामीले त्यतिखेर महसुस गऱ्यौँ, बुझ्यौँ होइन।
हजुर
अब मिनाको आमा त्यही भएर बच्चाहरूले पालोस्, त्यहाँनिर अब 10 कक्षासम्म पढ्ने वातावरण म मिलाइदिन्छु बोर्डिङमा होइन।
हजुर। विराट चोकदेखि विराटनगर जाने बाटो पर्छ।
अनि तपाईँ कहाँ के के गर्नुहुन्छ? अब आखिर यो धनी पूर्जा त तपाईँकै बच्चाहरूको तपाईँकै त हो नि, तपाईँको नाम छ।
तपाईँ कहाँ विराट चोक थाहा छ हजुरलाई?
मिनाको मम्मीको त अब खै त नि नाइ त बढाइदिनु भएन छ, उसको नाममै चलाउनु भएन छ, नामै देखिएन।
हो, विराट चोकदेखि एउटा विराटनगर जाने खोटाङको बाटो छ नि, त्यो बाटोदेखि चाहिँ बेलेपुल भन्ने बजार आउँछ, बेलेपुलदेखि पश्चिमपट्टि 11 नम्बर वडाको छेउमै हो।
अब तपाईँको बुवाको संरक्षणमा राख्यौँ नाम होइन, कुरा बुझ्नुभयो नि।
हजुर हजुर।
अब दसैँमा भेट्नु आउनुहुन्छ अरे, भेट्नु। अब मिनाको मम्मी यहीँ बस्छ, ऊ गर्छ, अब यतै अब बस्नु त हुँदैन।
हजुर म भोलि फिल्डमा जान्छु, अनि हजुरलाई मैले कल गर्नु न 10 बिहान 6-7 बजे, अनि म हजुरलाई गएर सबै देखाइदिन्छु नि हजुरलाई है।
अब दुईवटा, अब तपाईँको पूर्व श्रीमती दुईवटा बुढा त राख्न सक्दैन। अब तपाईँसँग अब बच्चाहरू पनि त सक्दैन नि त, अब यत्रो धेरै बच्चा छ।
दुई दुईवटा त सक्दैनौँ हामीले त।
हजुर।
कि त तपाईँ नेपाल टारतिर बस्नु, अब मम्मी त अब यहाँ हाम्रो मुल्की चाहिहाल्यो, अनि हामीलाई हेर्नु चाहिहाल्यो, त्यो त अब भइहाल्छ नि। अब एक एकवटा छुट्याइदिने काम हाम्रो भयो।
कान्छो र जेठो सक्दैन अरे।
सक्दैन हामी दुई दुईवटा बाउ पाल्नु।
बुढाङ बुढुङ जे त नि दिनदिनै झगडा।
जे पनि तपाईँहरूको हो, अब बच्चा तपाईँहरूको सम्पत्ति हो, यो जग्गा तपाईँकै हो। अब पूर्व श्रीमतीको छैन, नाम पनि छैन होइन, तर उहाँले चाहिँ पालेर बस्नुपर्छ। उहाँहरू त्यो बसिन्जेल त्यो घर चाहिँ उनीहरूको हो होइन। अब मिनाको आमाकै भनौँ न, अब तपाईँको पूर्व श्रीमतीको होइन, त्यो पनि मिनाको नामै छ, तर मिनाको नामै गरेको छ।
त्यो पनि मिनाको नाममै छ, मिनाको नाममै गरेको छ।
दिदी मेरो होइन
यो चाहिँ लाल पूर्जा धनी पूर्जा चाहिँ यो दुई, यो फरिन्द्रकोमा र मिना तामाङकोमा गरेको छ, तपाईँको नाम पनि छ।
अब पछि पढेर 2-4 वर्षमा
अनि
पर्ची।
कुरो बुझ्नुभयो नि।
हजुर।
अब छोरीले त दुई दुईवटा बाउ त पाल्न सक्दैन भनिसक्यो।
ए पर्दैन।
पालेको कि पाल
अझै अझै हामीलाई चाहिँ हेर्नु पर्यो। अब सानोदेखि के भन्नु,
कम्ती दुःख रहेछ, दाउरा बेचेर अनि त्यत्रो निङ्ग्रो बेचेर भाइहरू पालेछ।
निगुरो बेचेर, दाउरा बेचेर, बहिनी बेचेर
कहाँ भेटेको बहिनीहरू घर कहाँ?
उदयपुर हो।
त
उदयपुर थियो अहिले
एउटा तपाईँको छोरी पूर्व, एउटा छोरी पश्चिम, एउटा छोरा दक्षिण, अनि कम्ती साह्रो भयो अर्को उत्तर।
अर्को उत्तर।
खोज्दा खोज्दा हाम्रो अनि तपाईँको परिवार खोज्दा खोज्दा हाम्रो 3 महिना बित्यो जिन्दगी।
तर पनि एकचोटि सम्पर्क आउनु भएन,
एकचोटि सम्पर्क आउनु भएन, दुःख लाग्यो। त्यति मात्रै कहाँबाट मिना बौलेर अनि इन्डियासम्म भारतसम्म लग्यौँ।
ल
कम्ती रिक्स थियो, बिमारी भएर, सरी म अलिक बोल्नु लिम्बू अलिक त्यस्तै हो, बिमारी भएर
बिरामी भएर भन्नु, बिरामी भएर।
न
अलिक खुसी भएछ बिचराहरू। यहाँ धनी पूर्जा पाए, खुसी पाए, देश विदेशबाट धेरै सहयोग गर्यो होइन।
अनि घर त किनिदिनु भयो, तर वेलिङमा किनिदिनु भयो नि त, त्यो चाहिँ समस्या हो।
होइन
त्यही खर्च भोलि सरपट नाप्ने आउँदाखेरि आफ्नै
त्यो पछि हुन्छ, पछि आयो खोल्यो भने त्यो पनि नम्बरै हुन्छ।
आयो खोल्छ नि त, आयो खोलेर आफ्नो हुन्छ नि त, तर त्यो देशैबाट आयो खोल्नु पर्छ।
कहिले हुन्छ त्यो त्यो र यसमा फरक, आकाश पातालको फरक छ नि।
यो त यही भएको यो त नि अब यो त नि यो पछि मिना विदेश जाँदा
फेरि 10 लाखले कहाँ पाउँछ त्यहाँ?
हजुर
पनि यो राखेर जान सक्छ।
10 लाखले नपाउने जग्गा हो त्यो।
त्यो त कहाँ, त्यो घर त नि
12-15को डेकोरेसन मात्रै छ नि त्यो।
15 लाखको त डेकोरेसन मात्रै छ त्यो घरको त।
हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो फेरि।
अनि त्यो त 30 लाखमा नपाउने जग्गा 30 लाख चाहिँ कन्फर्म नपाउने।
घर जग्गा पनि दिँदैन,
घर चाहिँ एकदम राम्रो रहेछ, त्यो चाहिँ मैले पत्ता लगाएँ, राम्रो लाग्यो मलाई। सुरुचोटि आउँदा पनि राम्रो थियो घर। 10 लाख भन्नु चाहिँ नपर्ने थियो, उयो के अरे कम उयो के अरे दिँदैन थियो
दिँदैन थियो,
कहाँ दिन्थ्यो 10 लाखमा दिँदैन थियो घर त।
अरूले चाहिँ, उहाँहरूले चाहिँ दिनुभयो।
मिलाएर।
त्यो विक्रमले गर्दाखेरि दिएको नि। अब यो पनि तपाईँ जस्तै एउटा दान जस्तै भयो क्या उनीहरूको लागि।
उहाँले पनि त दिनुभयो 2 लाख कति छुट, 3 लाख कति
ओ उहाँले 2,50,000 छुट दिनुभयो उहाँले। यता सर हुनुहुन्छ, उहाँले 2,50,000 छुट दिनुभयो।
उहाँले पनि छुट दिनुभयो।
चित्रकार के हुनुहुन्छ, अघि मैले एलाउन्स गरिसकेको छु।
विज्ञापन गरेको लागि।
उहाँको
म चाहिँ बाबा भर्खर
हजुर,
भर्खरको 30 वर्षको नि, भर्खर
30 वर्षको भनेको
धेरै वर्ष पनि पुग्नु भएको छैन।
भर्खर यस्तोले सहेको नि त। टुवाके जिन्दगीमा टुवाके नखानु।
ट्वाके खै ट्वाके
मैले नै छोडेको पहिलादेखि नै टुवाके।
खै कपाल पनि लामो लामो पो रहेछ त, ह्यान्डसम ह्यान्डसम। आम्मामा, त्यही त यस्तै ह्यान्डसम हुनुहुँदो रहेछ यार तपाईँ यार।
राम्रो छ नि मान्छे त नि,
त्यो ट्वाके भन्ने चाहिँ कस्तो हुँदो रहेछ हौ?
टुवाके चाहिँ नखानु पर्यो। अब मान्छे बिगार्ने नि त्यो टुवाकेले हो।
ल अब सुन्नुहोस् त, अब तपाईँले खासै अब हामीले पटक पटक हेर्न पाउँदैनौँ, जहिले तहिले हेर्न भ्याइँदैन पनि।
लिम्बूले तामाङले कसले खाइदिन्छ।
तपाईँको छोरी जस्तै अरू छोराछोरी पनि हेर्नुपर्छ, हामीले धेरै मान्छेले उद्धार गर्नुपर्छ। अब बाँकी चाहिँ तपाईँले उहाँहरूलाई गर्नुपर्छ है।
लाइभ छ, लाइभ गइरहेको छ यो
त्यति कुरा हामीले, हाम्रो कुरा चाहिँ त्यति हो।
कहाँ लाइभ?
जा खुसी हुनु। अब तपाईँ अब सुकुम्बासी होइन हुकुमबासी हुनुभयो तपाईँहरूको परिवार। अब आजदेखि धनी पूर्जा भएपछि हुकुमबासी हो। तपाईँको अहिले भर्खरै बेच्दा नि 9 लाखमा बिक्ने जग्गा किनिदिएको छ। अहिले बेच्दा पनि मान्छेले भक्कभक्क किनिरहेछ त्यहाँ 9 लाखमा।
हेलो
अब उसको जग्गा त्यति। अब पछि यिनीहरू नाबालिका छ, साबालिका भएपछि त 20 लाखको जग्गा हुन्छ। राम्रो भएको छ। तपाईँहरू अब कसरी मिल्नुहुन्छ होइन। अब मिनाको आमालाई त छोडिहाल्नुभयो, अब फेरि जोड्नु त कुरा आउँदैन होइन। के अरे के टुटेको टुटेको फेरि अनि जोड्नु त मिलेन,
अनि मिल्नु त मिल्छ, तर नराम्रो देखिँदो रहेछ।
हेलो,
अलि नराम्रो देखिन्छ त्यो, के अरे बुट्टा सुट्टा अलिक नराम्रो देखिन्छ।
हजुर भन्नुहोस् हजुर,
ल
अनि अब
होइन, अलिक नराम्रो देखिँदो रहेछ।
हजुर भन्नु न।
के छ नराम्रो देखिदिएको होस् भन्नु त एकचोटि।
हेलो,
हजुर।
मिनाको आमासँग त जोडिनु भएन नि। ओ छोरीले भन्यो म त दुइटा बाबा त पाल्न सक्दिनँ भन्यो।
यस्तो हाम्रो लागि चाहिँ हेर्न आउनु पर्यो, खानेकुरा पनि सबै ल्याइदिनु पर्यो।
हजुर हजुर,
धेरै अरूलाई गुहार्दै माग्दै बसिरहनु पाएन, अब आफ्नो बाउसँग त माग्नु पर्यो नि त हामीले पनि।
होइन विराट चोकतिर आउनु पऱ्यो हजुर।
हो
अब 2-4 वर्षमा म जापान जान्छु
हजुर
2-4 वर्षमा म चाहिँ जापान हिँडेको।
विराट चोक विराट चोक हजुर,
जापान जान्छु, यही जग्गा राखेर यही जग्गा बेचेर जान्छु। तपाईँले पाल्छु
पढाइ त्यस्तो जापान।
विराट चोक हो मेरो घर।
यहाँ अनि यताको पढाइ अलिक खतरा हुँदो रहेछ नि त उताको भन्दा।
जापान जाने खालकै छ पढाइ पनि, जापानै जाने।
ए हजुर आउनु न, कहाँबाट आउनु पर्ने भन्नु त?
जापान होइन कोरिया जाने खालको पढाइ छ मेरो चाहिँ।
गरेर देखाउँछु, गरेर देखाउँछु,
गरेको देखाउँछु।
गरेर देखाउँछ हौ बाउ मलाई हेपेको
ए रुलाबारीबाट विराट चोक आउनु न हजुर, ल बस चढेर आउनु,
आउनु भयो,
हो ठिक भन्नुभयो।
अनि हेर्नु हजुरलाई कस्तो लाग्छ अनि
गरेर देखाउँछु।
म जापान गएँ भने तपाईँलाई पाल्छु भन त, भन न
भनिदिनु न ल।
भन्दिनँ थियो तर अब त्यो भोलि भाग्य खेला।
भन भन त।
कति बजे आउनुहुन्छ,
बिरामी
पाल्नु सक्छौ नि त, भन त।
कति बजे आउनुहुन्छ भन्नु त?
लगभग पाल्नु चाहिँ सक्छु।
हजुर
बाउले पाल्नु सक्छ।
जापान गएर माया त छोरीले त डर गर्दछ नि, के गर्नु।
ए म पठाइदिन्छु, म अहिले पठाइदिन्छु, म अफिसमै छु अहिले, हेर्नु यहाँ
जहिले मेरो बाउ मेरो बाउ भन्छ। अस्ति बिमारी हुँदा नि मेरो बाउ भन्थ्यो, तेरो बाउ छैन भन्दा पनि छ गरेर रुन्थ्यो छोरी।
अफिसमै छु अहिले, नक्सा पनि उही छ कि
सम्पर्क विहीन छ, कहाँ छ कहाँ छ भन्नु बिचरा।
है, म पठाइदिइहाल्छु तपाईँलाई है।
तिम्रो बाउले माया लाग्छ, तिम्रो आमाले माया लाग्छ भन्दा मेरो बाउले माया लाग्छ भन्थ्यो छोरी।
अब आज त्यत्रो महिनामा आज आउनुभयो, त्यो पनि धन्यवाद छ तपाईँलाई।
जे भए पनि आउनुभयो, मर्नु चाहिँ भएको रहेन रहेछ, के भन्नु त होइन।
भाइ।
अरू केही कुरा गर्नु छ बाबासित? एकदम इम्पोर्टेन्ट कुरा गरौँ त लु।
केही हुँदैन, केही छैन।
अब हेर्ने कि नहेर्ने छोराछोरीलाई?
हजुर।
हेर्ने कि नहेर्ने?
अँ
हामीलाई हेर्ने कि नहेर्ने?
अब हेर्नु पर्ला, नहेर्नु र।
अब आमा मसँग बस्छ भनौँ न,
आमा त अब मैसँग बस्छ होला।
अँ
के छ
के छ विचार भन्नु?
के छ विचार?
ए मजाले किन नसक्नु भन न। ए ल ल ल ल ल।
बसे राम्रो त।
रिसाउनु हुन्न नि भन्नु।
रिसाउनु त हुँदैन नि।
कि तपाईँ आउनु, कान्छा बाबा म पठाइदिन्छु।
कि तपाईँ आउनु, म कान्छा बाउलाई पठाइदिन्छु।
हामीले गार्जेन चाहियो भने
हामीलाई चाहिँ गार्जेन चाहिएको,
कि आमा कि बाउ, कि आमा कि बाउ चाहियो भने
कि आमा कि बाउ
चाहियो भने
चाहियो हामीलाई पनि।
ल ल।
ल छोरी मान्छे बोल्दैछ त को होला?
हजुर।
ए छोरी मान्छे बोल्दैछ त को होला भनेको?
ए यता हजुर सब।
ए ल ल, खुसी लाग्यो होला। अब हामीलाई नै खुसी लाग्यो तपाईँले देखेर होइन, तपाईँको छोराछोरी हेर्नु पाउनुभयो प्रत्यक्ष आज होइन, तपाईँले कति खुसी लाग्यो। अब हाम्रो त के छ भने अब दुःख सुख त्यस्तै छ, कति कमेन्ट कस्तो आयो, कति कमेन्ट कस्तो आएन होला, कति मान्छेले सहयोग गर्यो होला, कति मान्छेले सहयोग गरेन होला, कति भिडियो सेयर गर्यो होला, कतिले चाहिँ धेरै मनदेखि बिचरा मिना तामाङले धेरै सहयोग गर्यो होला, सबैले धन्यवाद छ। अब हामी अन्तिम हो, यो लास्ट हो। अब मिना तामाङले हामीले तपाईँको छोरीले हामी हेर्न सक्दैनौँ। अब किन भन्दाखेरि सबै केस यस्तै हुन्छ हाम्रो, हामीले अब क्लोज गरेको।
तपाईँहरूले उहाँहरूले पनि धेरै हेरिसक्यो, यत्रो यत्रो महिना हेरिसक्यो। अब तपाईँहरू अब घाँस सबै
घाँस कपास सबै
कपास
घाँस कपासदेखि सबै थोक गरिदिइसक्यो। अब त अब के गर्नु?
स्कुल पनि त नि, स्कुल पनि
स्कुल पनि लगाइदिनु भयो, भाइहरूलाई बोर्डिङ पढाइदियो एक वर्षको लागि, भाइ बहिनी चारैजनालाई।
अनि बोर्डिङ ए भारत पनि लग्यो
मलाई भारत पनि लग्यो। अब
उपचारको लागि हो।
कति गर्छ
कति गर्नुहुन्छ त उहाँहरूले पनि।
ल है त भाइ, ल बाई बाई। ल
ल ल।
ल कुराकानी गर्दै गर्नु, नम्बर छ होला छोरीसँग, माइ नमार्नु। अब त्यस्तै हो, अब गार्जेन बिनाको त छोराछोरी त फेरि अधुरो अपुरो हुन्छन् होइन।
अधुरो अपुरो।